दिने जुन देशमा दाइजोको कमीमा तपाईँको चाहिँ आज चाहिँ कलिला ती नमुना त्यो बुहारीहरू जलाइएका छन्, हाम्रो चेलीहरू जलाइएका छन्। गरिब वृद्ध आमाहरूलाई तपाईँको चाहिँ गुमुत खुवाएर तपाईँको चाहिँ जलाइएको छ, तपाईँको चाहिँ बोक्सीको आरोप लगाएर जलाइएको छ। नाबालिकाहरू तपाईँको चाहिँ बलात्कृत भएर तपाईँको चाहिँ हतियार प्रहार गरेर तपाईँको मारेर चाहिँ जङ्गलको झाडीमा भएको कुरा यो पनि तपाईँलाई अवगत गराउन चाहन्छु। कठै चेली मर्दैछन् आज, दाइजो बिना मरेको समाज, कुन पाठशाला पढ्यौ पापी हत्या गर्ने पाठ।
आचलजी अगाडि हुनुहुन्थ्यो, म अगाडि भएपछि मलाई अर्कै किसिमको फिल आइसकेको थियो क्या।
अर्कै भन्नाले
त्यस्तो हामी कलाकारले पनि तपाईँको चाहिँ समाजसेवा गर्नु पर्छ।
गर्नुपर्छ।
हेर्नुहोस्, सपोज मानव धुर्मुस सुन्तली, उहाँ पनि एउटा चाहिँ कत्रो विधाको कलाकार, अब रवि लामिछाने भनौँ होइन, लगायतका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ।
हजुर, रवि लामिछाने भनौँ। हजुर।
मेरो समाजसेवा मेरो आत्मसन्तुष्टि, पेसा मेरो कलाकार। तारा झार्देऊ कि दिलमा बसाइ सार्देऊ कि, तारा झार्देऊ कि दिलमा बसाइ सार्देऊ कि, माया पिरतीमा बैना मार्देऊ कि, जरहे नि नेपालमा तिम्रै नाम कोर्न पाऊ, तिम्रै नाम कोर्न पाऊ, नेपालमा तिमीलाई खुसी पारी मर्न पाऊ, खुसी पारी मर्न पाऊ।
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। हामी विभिन्न व्यक्तिहरूसँगको कुराकानी तपाईँको माझमा प्रस्तुत गर्ने क्रममा पछिल्लो समयको चर्चित गीत एकदमै भाइरल बनेको छ, त्यो गीत माया पिरती, जुन गीतको गायक हुनुहुन्छ तिलक बस्नेत, त्यस्तै गरी शब्द रचनाकार पनि उहाँ हुनुहुन्छ। त्यति मात्र होइन, उहाँसँगै सहकार्य गर्नुभएका एक्टर्स हुनुहुन्छ, सर्ट मुभीहरूमा र फिल्महरूमा पनि उहाँले अभिनय गरिरहनु भएको छ र विशेष गरी यो गीतमा मोडलको रूपमा हामीले उहाँलाई देख्न सक्छौँ। सुशील तामाङ अनि तिलक बस्नेतजी आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
ब्लू स्काई हेरेर बस्नुहुने सम्पूर्ण चाहिँ दर्शकहरूलाई अभिवादन टक्राउन चाहन्छु।
मैले तिलक बस्नेत शब्द रचनाकार गायक मात्र भनिरहँदाखेरि परिचय काफी नहुन सक्छ, तपाईँ सामाजिक अभियन्ता पनि हो।
अभियसली त्यसमा शङ्कै छैन, हजुरले हेरिरहनु भएको छ। सामाजिक अभियन्ता पनि हो।
हजुर,
यस सबैभन्दा फोहोरमा चाहिँ कलाकार पेसामा तपाईँको फोहोरमा सबभन्दा बढी हात हाल्ने मै पनि हो कि जस्तो लाग्छ मलाई।
एकैछिन सरतिर जान्छु। आफ्नो परिचय दिनुभन्दा पहिला, परिचय त सामान्य मैले भनिसकेँ, त्योभन्दा पनि कहाँबाट सुरु गर्नुभयो र अहिले कुन स्थानमा हुनुहुन्छ भन्ने कुरा दर्शकलाई सरर भन्नु पर्यो भने।
हजुर, हस्, मेरो नाम सुशील तामाङ हो है। अनि म चाहिँ पहिला अब 4-5 वर्ष अगाडिदेखि डान्स सिकेको, प्लस अब 2 वर्ष 3 वर्ष चाहिँ मैले डान्स सिकाएँ पनि, एउटा कोरियोग्राफर भन्न रुचाउँछु।
हजुर,
त्यसपछि म थिएटरसँग जोडिरहेको छु, थिएटर आर्टिस्ट हो अहिले चाहिँ। तत्काल एउटा नाटक पनि गरिसकेको छु भर्खरै। अनि त्यसपछि चाहिँ अहिले माया पिरतीमा चाहिँ बैना मार्दैछ।
बैना मार्दै हुनुहुन्छ हजुर।
रेस्पोन्स कस्तो छ?
रेस्पोन्स अहिले माया पिरती एकदम राम्रो छ। सुरुमा ट्रेन्डिङमा आइरहेको थियो, अहिले त्यही हाम्रो एउटा हत्याकाण्डले गर्दाखेरि अलिकति हजुर अलिअलि ट्रेन्डिङ माथि माथि आउँदैछ, तर हाम्रो ट्रेन्डमै छ, खुसी छ।
जुन ललितपुरको काण्डले गर्दाखेरि ट्रेन्डिङ माथि माथि चढिरहेछ। हजुर, यही विषयमा, यो गीतको विषयमा, माया पिरतीको विषयमा के भन्न चाहनुहुन्छ?
माया प्रीतिको विषयमा मैले ब्रेक फेल पछाडिको बजारमा अलि राम्रो प्याटर्न गीत दिए जस्तो लाग्छ म आफैलाई।
हजुर,
हुन त म आफैले राम्रो भन्न मिल्दैन, दर्शक श्रोताले रुचाउने कुरा हो।
रुचाइएरै ट्रेन्डिङमा छ एक हिसाबले हजुर।
हजुर, रुचाउने हो। जस चाहिँ शब्द सङ्गीत पनि म आफै कोरेको थिएँ यसमा, आफैले चाहिँ कम्पोज पनि गरेको थिएँ। त्यस पछाडि तपाईँको चाहिँ मोली साले मगर भान्जी पनि हुनुहुन्छ, गुल्मीकै चेली उहाँ पनि, उहाँले मिठो गाउनु भएको छ। तसर्थ आचल शर्मा र बले सागर लम्सा बलेजी र सुशील तामाङको जुन एउटा अभिनय थियो दमदारै थियो त्यसमा।
बलेजी त, सागर लम्सालजी त खास विशेष गरी भन्ने भने कमेडी कलाकार हुनुहुन्छ नि त, यहाँ चाहिँ नचाउनुको कारण के हो?
हजुर हजुर हजुर। यस्तो यो गीत वास्तवमा आफैमा एटिट्युड खाले गीत छ कि त्यो बगेको खोला पनि फर्काइदिन्छु भनेको छ, त्यस पछाडि त्यो के अरे रेल पनि रोकिदिन्छु भनेको छ, आकाशका तारा झारिदिन्छु भनेको छ होइन। अब के के तपाईँको त्यो अलि चाहिँ एटिट्युड पारेको गीत छ। त्यही एटिट्युडको विषय लिएर उहाँको एउटा लुक्स, उहाँको जुन एउटा छ म एउटा कमेडी आर्टिस्ट मात्र नभएर एउटा मोडल पनि जम्नु भएको छ। तसर्थ मैले उहाँलाई र आचलजीले राख्न पाएँ भने र स्वयं सुशीलजीलाई सँगै सहकार्य गर्न पाएँ भने यो गीतले न्याय दिन्छ भनेर मैले चाहिँ आर्टिस्ट त्यसरी चुज गरेको।
सुशील सरको आँचलजीसँगको पहिलो सहकार्य अथवा योभन्दा पहिला पनि गर्नुभएको थियो?
आचलजी हाम्रो सागर सरसँग चाहिँ पहिलोचोटि हो। उहाँहरूसँग स्क्रिन सेयर गर्नु पाउनु सबैभन्दा मेरो ठुलो कुरा हो है।
हजुर
अब कस्तो छ भने पहिला पनि म्युजिक भिडियो नगरेको गरेको छु, पहिला जुनेली रातमा गरेको छु टु ड्रप्स ब्यान्डको, त्यो पनि राम्रै थियो।
हजुर।
अनि त्यसपछि हाम्रो आदरणीय दाई विल्सन विक्रम राई उहाँ सरसँग पनि गरेको छु एउटा सर्ट, के अरे हाम्रो यो एयरपोर्ट काण्डा जादुको मिसिन भन्ने त्यो एउटा गरेको छु। त्यसपछि खासै छैन अहिले गरेको, अब नेक्स्ट प्रोजेक्टमा चाहिँ फेरि गर्नेवाला छु तिलक
कसै कसैले भने कि भनेनन् आँचलजीसँग नाचिरहँदा खेलिरहँदाखेरि तपाईँ पल्सा जस्तो देखिनु भयो कहीँ कहीँ भनेर भने कि भनेन?
हो, कुनै कुनै ठाउँमा कमेन्ट पनि थियो त्यस्तै, अनि म आफै छक्क परेँ, हेरेको थिएँ मैले, पलजी र आचलको जोडी जमेको छ भन्नु थियो,
हजुर। हजुर, कति लाग्यो तपाईँलाई त्यस्तो?
त्यस्तै भन्यो कुनै कुनै ठाउँमा, तर म आफूले आफूलाई चाहिँ लागेन।
आफूले आफूलाई लाग्यो। हजुर।
तर उहाँहरूसँग काम गर्नु पाउँदाखेरि एउटा कन्फिडेन्ट बिल्ड भयो ममा, धेरै खुसी छु म।
दुईजना कसरी जोडिनु भयो?
हाम्रो विगत लामो समयदेखि हाम्रो सहकार्य छ। यो नेपाली गीत सङ्गीतभन्दा पनि बाहिर पनि हामी एउटा फ्यामिली जस्तै हो।
हजुर।
जस लामो समयदेखि छ। यो गीतको विषयलाई भन्ने हो भने ब्रेक फेलबाट चाहिँ मैले उहाँसँग काम गर्न खोजेको, म आफै पनि स्वयं उहाँ आफैले पनि गर्न खोज्नु भएको। वास्तवमा आएर चाहिँ माया प्रीतिमा लक लाग्न पुग्यो कि हाम्रो।
अहिले आएर सम्झेको पनि ए सुन्छौँ यति बेला त्यो गीत।
हजुर।
अनि त्यसपछि उहाँ सुशील सरले चाहिँ आफ्नो के भन्छ त्यो हाउभाउ दिनुहुन्छ तपाईँले गाइरहँदाखेरि।
हो गुडी र कोरेला पनि रोकिदिन्थे मैले, हो गुडी र कोरेला पनि रोकिदिन्थे मैले, तिम्रै नामको दिलमा ट्याटु खोपिदिन्थे मैले, बुझ्ने होइन कहिले तारा झार्देऊ कि दिलमा बसाइ सार्देऊ कि, तारा झार्देऊ कि दिलमा बसाइ सार्देऊ कि, माया पिरतीमा बैना मार्देऊ कि, हे माया पिरतीमा बैना मार्देऊ कि, हे माया पिरतीमा बैना मार्देऊ कि।
आहा। सुटिङ भइरहँदाखेरिको रमाइलो क्षण पनि छ होला यो गीत भइरहँदाखेरि।
हजुर हजुर, रमाइलो भयो है। जस्तै अब सुटिङ अब हाम्रो धेरै लङ टाइम त गएन, वान डेकै सुट थियो। अब रमाइलोपन चाहिँ कहाँ भने अब आचलजी अगाडि हुनुहुन्थ्यो, म अगाडि भएपछि मलाई अर्कै किसिमको फिल आइसकेको थियो क्या।
अर्कै भन्नाले
त्यस्तो नेगेटिभ चाहिँ नसोच्नु होला, जस आफूलाई चाहिँ कस्तो एकदम अब स्टारको अगाडि काम गर्न पायो, स्टारसँग मिलेर काम गर्न पायो, खुसी चाहिँ एकदमै थियो।
हजुर एउटा खुसी।
अनि अब स्पेसल्ली त अब तिनजनासँग नाच्नु पाउनु नै मेरो लागि एकदम ठुलो कुरा भयो। नाच्यौँ, मजाले नाच्यौँ, छमछम दिनभर नाचेर हामीले उ गऱ्यो।
कस्तो कस्तो लागेको मतलब तपाईँलाई अड फिल भयो कि अथवा त्योभन्दा के भयो फरक भएन?
हर्ट फिल त मलाई त्यस्तो भएन, जस काम गर्नु झन् जोस आयो क्या एक किसिमले।
ए अँ,
जस्तै अब अझै मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने सायद मेबी अरू कोही नयाँ नयाँ डान्सरहरू, नयाँ कलाकारहरू भएको भए मलाई पनि त्यस्तै हुन्थ्यो कि, तर उहाँहरू चाहिँ अभियसली चलेको आर्टिस्ट, म पनि कस्तो फिल अब अभियसली चल्छ भन्ने किसिमको एउटा जोसले गरियो अनि सक्सेस पनि भइयो।
माया पिरती तपाईँको कति हो एल्बम? मलाई त थाहा छ, दर्शकहरूलाई थाहा नहुन सक्छ।
अब एल्बम भनेको चाहिँ मेरो आफ्नै एल्बम त जम्मा दुईवटा छ हेर्नुहोस्। एल्बम भनेको चाहिँ तपाईँ 5-7 वटा गीत गाएको हिसाबले यो गीत झन्डै झन्डै 60औँ गीत होला।
गाएको हिसाबले त। हजुर,
अब किनभने 10-15 गीत मेरो पेन्डिङमा छ, भिडियो कति लन्चिङ भएको छ, कोही अरूको गीतहरू छन्। अब जसो मैले रेकर्ड गरेको गीतमा झन्डै झन्डै 55देखि 60को अन्तरालको गीत होला।
तपाईँको भविष्य समाजसेवा हो कि गायक हो? कुरा बुझ्न गाह्रो
मेरो पेसा यस्तो, हामी कलाकारले पनि तपाईँको चाहिँ समाजसेवा गर्नु पर्छ हेर्नुहोस्।
गर्नुपर्छ। हजुर।
सपोज मानव धर्म सुन्तली, उहाँ पनि एउटा चाहिँ कत्रो विधाको कलाकार, अब रवि लामिछाने भनौँ होइन, लगायतका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ।
रवि लामिछाने भनौँ। हजुर।
मेरो समाजसेवा मेरो आत्मसन्तुष्टि, पेसा मेरो कलाकार।
अब आउने तयारीमा रहेको गीतको कुरा गरौँ।
अब आउनु तयारीमा टन्नै गीतहरू छ, क्र्यु टाइपको गीतहरू पनि छ लगायतको तपाईँको चाहिँ। त्यस पछाडि मैले समीक्षा अधिकारीसँग गीत गाएको छु। अब तुरुन्तै त्यो गीतको लन्च या जेठ 16 हुन्छ या भएन भने चाहिँ 30को पछाडि चाहिँ समीक्षा अधिकारी जो पोखराको बहिनी हुनुहुन्छ। अहिले मैले प्रायः भन्दाखेरि तपाईँको चाहिँ मायाप्रिया तिमी 17 वर्ष फुच्चीसँग, सानो बहिनीसँग मेरो भान्जी पनि पर्नुहुन्छ र त्यसपछि 13 वर्षसँग।
हजुर,
अहिले मेरो चाहिँ आफू 30को हाराहारीमा पुगेको मान्छेले पनि अहिले चाहिँ जस टिनेजको बच्चाहरूसँग चाहिँ कस्तो कन्टेन्ट म्याच भइरहेको छ मेरो।
ललितपुर काण्डको विषयमा तपाईँले आक्रोश पोख्दै हुनुहुन्थ्यो।
वास्तवमा यस्तो समाजसेवाको कुरा आयो। वास्तवमा हामी नेपाली, हामी कलाकारहरूले तपाईँको कतिपय चिजहरू व्यवसायिक ढङ्गले सबै गीत व्यवसाय हुँदैनन् र मेरा कतिपय गीतहरू तपाईँको समाजसेवाका लागि बनेको छ, शिक्षाको लागि बनेछन् अथवा कसैले कोरेको शब्दहरू छ र मलाई प्रेरणा दिने चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले कतिपय गीत, दर्जनौँ गीतहरू मेरो चाहिँ देश र राष्ट्रलाई बनिएका छन्। रुचाइएला नरुचाइएला आफ्नो ठाउँमा छ, तर त्यो गीतले देशको लागि, देशको माटो बोल्छ त्यो गीतमा। जस्तै त्यस पछाडि सँगसँगै हामी कलाकारले तपाईँको चाहिँ देशमा भइरहेका घटनालाई चाहिँ तपाईँ गीत बनाइन्छ र त्यो गीतले पनि त कतै मान्छेलाई काँडा उठाइदिएर अथवा चाहिँ खबरदारी गरेर तपाईँको चाहिँ त्यहाँनिर हत्या हिंसा रोकिन्छ भने मैले त्यही एल्बम चाहिँ कुन पाठशाला पढे पापी हत्या गर्ने पाठ मैले तुरुन्तै अब चाहिँ करिब मङ्सिरमा लन्च गर्दैछु। मैले मिडिया भन्दै पनि आइरहेको छु। तसर्थ त्यो गीतको लागि मेरो चाहिँ तपाईँलाई थाहा छ दिनहुँ देशमा दाइजोको कमीमा तपाईँको चाहिँ आज चाहिँ कलिला ती नमुना त्यो बुहारीहरू जलाइएका छन्, हाम्रो चेलीहरू जलाइएका छन्। गरिब वृद्ध आमाहरूलाई तपाईँको चाहिँ गुमुत खुवाएर तपाईँको चाहिँ जलाइएको छ, तपाईँको चाहिँ बोक्सीको आरोप लगाएर जलाइएको छ। नाबालिकाहरू तपाईँको चाहिँ बलात्कृत भएर तपाईँको चाहिँ हतियार प्रहार गरेर तपाईँको मारेर चाहिँ जङ्गलको झाडीमा भएको कुरा यो पनि तपाईँलाई अवगत गराउन चाहन्छु। यही विषयमा दलित भनेर तपाईँको चाहिँ अपहेलना गरेर तपाईँको चाहिँ कुटपिट गरेको कति काण्डहरू मैसँग छन्। तसर्थ मैले यी चिजहरूलाई कुन शिक्षाले पढायो, कहाँ पढ्यो, तिम्रो विद्यालय कुन हो, तिम्रो चाहिँ क्लास कहाँ भनेर चाहिँ यो सोधेको छ। त्यसकोमा दुईवटा गीत गाउन चाहन्छु। म एकदमै छु, कसैलाई मार्ने अधिकार कानुन लेखिएको छैन र नेपालको कानुन फितलो भएर पनि दिनहुँ यस्ता घटना घटिरहन्छ हेर्नुहोस्। तसर्थ तपाईँहरू मिडियामा जसरी लाग्नु भएको छ यी कुरालाई अझै तपाईँको चाहिँ मध्यनजर गरिदिनु भयो भने चाहिँ यस्ता केसहरू रोकिन्थ्यो कि भन्न चाहन्छु मैले।
आनवाला गीत सुनाउँदै हुनुहुन्छ।
हजुर हजुर। कठै चेली मर्दैछन् आज, दाइजो बिना मरेको समाज, कुन पाठशाला पढ्यौ पापी हत्या गर्ने पाठ। कति चेली मारिए दाइजो भन्ने न्युमा, किन गर्यौ चेलीमाथि हत्या गर्ने आँटा। कठै चेली मर्दैछन् आज, दाइजो बिना मरेको समाज, कुन पाठशाला पढ्यौ पापी हत्या गर्ने पाठ। कति चेली जलाइए दाइजो भन्ने न्युमा, किन गर्यौ बेसारालाई आगो लाउने आँटा। बोक्सी भन्दै बिरिदलाई आरोप, बेसराको लाउने छ सराप, कुन पाठशाला पढ्यौ पापी बोक्सी भन्ने पाठ।
निकै राम्रो।
हजुर।
अब चाहिँ सुशील सरको आगामी योजना अथवा आउँदै गरेका कामहरूको बारेमा भनिदिनुहोस् न।
अहिले तत्काल त्यस्तो नयाँ प्रोजेक्टहरू केही सोचिरहेको छैन। एउटा चाहिँ प्लानिङमा, अन्डर प्लानिङमा छ, तिलकजीसँगै गर्ने भन्ने एउटा प्रोजेक्ट रन हुँदैछ। त्यसपछि अब आइन्दाको दिनमा जे जस्तो पाइन्छ राम्रो चिजहरू गर्दै जाने भन्ने आफूले आफूले तयारी गरिरहेका छौँ। सायद सकिएछ भने, कतै केही भएछ भने मुभीहरू पनि खेल्ने एउटा इच्छा हो। थिएटर नै गएर गरेर बसेको छु म अहिले चाहिँ होइन।
हजुर,
त्यही भएर त्यो प्लानिङ आफूले यो गर्छु भनेर सोचेको छैन, तर एउटा प्रोजेक्ट चाहिँ हुँदैछ, कमिङ सुन।
थिएटरले मान्छेलाई खार्छ मार्छ भन्छन्, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
सिधै डाइरेक्ट आएका कलाकार भन्दा थिएटरबाट सिकेर आएका कलाकारहरूले जीवन्त गर्छन् अथवा उनीहरू चल्छन् एक न एक दिन भन्ने गरिन्छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, थिएटरले पक्कै नै पाठ सिकाउँछ नै है।
हजुर।
म चाहिँ के भन्न चाहनुहुन्छ भने कलाकारिता क्षेत्रमा लाग्नुहुन्छ भने अथवा कुनै सिङ्गिङ, कुनै मोडल, सबैलाई एक्चुली थिएटर चाहिँ जोइन गर्नु आग्रह गर्छु। किनकि थिएटर भनेको कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिको एउटा नयाँ जन्म हो होइन। त्यहीँबाट सिकाइन्छ कसरी आफू ग्राउन्ड टु अर्थ हुने भन्ने कुराहरू। त्यही नै हो, एकदमै चाहिन्छ त्यो थिएटर चाहिँ।
गायकमा पनि यो कुरा लागू हुन्छ,
गायकमा लागु हुन्छ हेर्नुहोस्, कि त भगवानको वरदानै हुनु पर्यो हेर्नुहोस्।
सिक्न आवश्यक छ। हजुर
कतिपय यहाँ लोकप्रिय अहिले एउटा गीतको लाखौँ लिने विष्णु माझी, उहाँले कुनै साधना गर्नुभएको छैन, 100% भन्छु मैले, कि उहाँहरू जस्तै हुनु पर्यो।
हजुर, अथवा औपचारिक क्लास लिनु नभएको होला, उहाँले नलिनु भएको होला भन्नु हुन्छ।
पर्छ, सिक्नुपर्छ। हो, उहाँले नलिनु अब सक्छ, मैले भनिहालेँ विष्णु माझी जुन एउटा लोकप्रिय कलाकार पनि हुनुहुन्छ। अब कि त तपाईँको चाहिँ भगवान्को देनै हुनु पऱ्यो हेर्नुहोस्, फेरि तपाईँको चाहिँ नभएको चिजलाई फेरि त्यो जति गर्छु भन्दा यहाँ 20 वर्ष तपाईँको चाहिँ सङ्गीत सिक्ने गायक गायिकाहरू अथवा चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ, कतिलाई तपाईँ नदिएपछि भगवान्ले तपाईँको त्यो 20 वर्ष खारेर पनि त उही ताल हुँदो रहेछ कि। त्यो वास्तवमा तपाईँको चाहिँ गर्वबाटै त्यो केही कुरा लिएर आउनु पर्दो रहेछ कि हेर्नुहोस्। त्यसले गर्दाखेरि लिएर आएको कुरालाई ठ्याक्क तपाईँको चाहिँ कुनै उसमा जोड्यो भने क्लासमा अथवा चाहिँ के ट्रेनिङमा अथवा के गर्न सक्यो भने त्यसले बेटर then गराउँछ, अझै राम्रो बनाउँछ त्यसलाई
समाज सेवामा लाग्नु भएको मान्छे यति बेला एउटा देशभक्ति गीत सुन्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ। अब मैले एकदमै सम्झिनुपर्ने हुन्छ विषयलाई, जसले मलाई समाजसेवामा एकदम अग्रसर बनाउनु भयो। मैले सायद भगवान् चाहिँ देखेको छैन, मेरा नजिकका भगवान्हरू हुनुहुन्छ उहाँहरू, आदरणीय गुरु लोकबहादुर टन्डन, जसले मलाई समाजसेवामा ठुलो एउटा चाहिँ स्पेस दिनुभयो, यति ताते ताते गराउँदै यहाँसम्म ल्याउनु भयो। उहाँलाई विशेष सम्झिन चाहन्छु। आमा बुवा पछाडिको मेरो आदरणीय व्यक्तित्व भनेको उहाँ नै हो। उहाँको जति प्रशंसा गरे मिडियाले पनि सक्दैन, उहाँ आफै एउटा समाजसेवाको एउटा नमुना व्यक्ति पनि हो। उहाँका थुप्रै हजारौँ लाखौँ व्यक्तिहरू चाहिँ उहाँको एउटा पछाडि छन्, किनकि उहाँको राम्रो काम गर्नुहुन्छ। उहाँलाई विशेष सम्झिन चाहन्छु र सरसफाइ अभियानको पनि उहाँ संयोजन गर्नुभएको छ। र यसै गरी परिमला दिदी हुनुहुन्छ, सन्ता दिदी हुनुहुन्छ, थुप्रै यो क्षेत्रमा अभियान, यो सामाजिक अभियानमा मलाई चाहिँ सबैले आशीर्वाद दिने देशैभरिको अभियानप्रति चाहिँ आभार प्रकट गर्न चाहन्छु, सबैलाई सम्झिन चाहन्छु। विशेष तपाईँहरू पनि हो। अब महेन्द्रजी, हामीले ठुलो चाहिँ गुल्मीमा ठुलो सङ्घर्ष गरेका छौँ। यसै गरी चाहिँ अहिले पछिल्ला पिँढीका एउटा हास्य कलाकार गायक अर्जुन भाइ, उहाँको पनि साह्रै म तारिफ गर्न चाहन्छु। तसर्थ मैले चाहिँ देशप्रेम गीत गाउन चाहन्छु है त। अब झुट पनि बोल्दैन, केपी शर्मा ओलीज्यूले पनि मेरो गीतमा प्ले गर्नुभएको छ, यहाँलाई अवगत पनि गराउन चाहन्छु। म आफै सौभाग्य हो, एउटा देशको प्रधानमन्त्रीले मेरो गीत मन पराइदिएर तपाईँको चाहिँ एउटा अभिनय गर्ने समय निकाल्नु भएको बडो एउटा खुसीको कुरा हो।
हजुर।
त्यही गीत गाउँछु एउटा। जरहे नि नेपालमा तिम्रै नाम कोर्न पाऊ, तिम्रै नाम कोर्न पाऊ, नेपालमा तिमीलाई खुसी पारी मर्न पाऊ, खुसी पारी मर्न पाऊ। हिमाल पहाड तराई मिली बन्यौ नेपाली, जहाँ गए नि नाम राखेको वीर नेपाली, हामी नेपाली नेपाली वीर नेपाली। चार जात 36 वर्ण भाषा थरी थरी, फोहोर मुलुक भन्ने सन्देश जाला विश्वभरि, सफा गरौँ स्वच्छ बनाऊ आफ्नै लागि साथी, खबरदार खबरदार मन परी फोहोर फाल्नेलाई, ब्लु स्काईलाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु, हो पुलिस दाइलाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु। यो मैले एकदम चाहिँ देश मैले नेपाल सरकारलाई बागमती लगायत विशेष गरी सबै उसलाई चाहिँ प्रभाव पर्ने किसिमले सन्देशमूलक चाहिँ गीत दिएको थिएँ विगत 4 वर्ष अगाडि।
कुनै समय तपाईँ प्रमोद खरेलको निकै ठुलो फ्यान अथवा शुभचिन्तक हुनुहुन्थ्यो, अहिले पनि कायम छ अथवा कोही फेरिए तपाईँको मन पर्ने पात्र?
होइन, उहाँ नै हो, उहाँ नै हो।
हजुर।
र अहिले त सबैको भनौँ सबै किसिमको गीतहरू सुन्छु, पप, आधुनिक, लोक होइन, देशप्रेम लगायतका सबै गीतहरू सुन्छु। प्रमोदजी वास्तवमा मलाई गुल्मीबाट तपाईँको एउटा त्यत्रो नेपाली लोक धरो उसको क्षेत्रबाट चाहिँ आधुनिकमा आउनु त मलाई नारायण गोपाल र रामकृष्ण ढकालकै म चाहिँ उहाँकै एउटा पुस्तक पढेर उहाँको गीतहरू गाएरै आएको वास्तवमा। तर पछिल्लो चरणमा चाहिँ प्रमोदको पनि म ठुलो फ्यान हो, दाइलाई पनि सम्झिन चाहन्छु।
तपाईँलाई मनपर्ने नायक चाहिँ को?
मेरो चाहिँ नेपालीमा चाहिँ हाम्रो दया दाई नै मनपर्छ मलाई, दया सर, आदरणीय दया सर एकदमै मनपर्छ। उहाँबाट नायिकामा चाहिँ मैले त्यसरी ठ्याक्कै लिन सकेको छैन नायिकामा चाहिँ।
नायिका? मनै नपर्ने त पक्कै होइन, रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
मनै नपरेन, सबैजनाको राम्रो छ। अहिले अलिकति राम्रो हाम्रो आचलजीकै छ चलिरहेको।
ए
आचलजी।
अन्त्यमा के भन्न चाहनुहुन्छ ब्लू स्काई नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई?
ब्लु स्काई नेपाललाई परिवारलाई धेरै धेरै धन्यवाद, जुन आज हामीलाई यसरी इन्टरभ्यू लिने समय जुराइदिनु भयो होइन, हामी सँगै आउने एउटा मौका सिर्जना गरिदिनु भयो। अनि साथै मलाई सुशील भनेर चिन्नुहुने सम्पूर्णमा मलाई एकदमै नमस्ते टक्राउन चाहन्छु। अहिले गीत एकदम भाइरल भएको छ अनि मलाई चिन्नुहुने ओखलढुङ्गा सल्लेरीवासी सबैजना आमा बाबु है, मेरो साथी मित्र इष्टमित्र सबैजनालाई सम्झन चाहन्छु। अनि मेरो परिवारप्रति धेरै धेरै आभारी छु।
के भन्न चाहनुहुन्छ?
एकदमै महेन्द्रजी, एकदम धन्यवाद दिन चाहन्छु ब्लु स्काई नेपाल। यो झन्डै धेरै राम्रो काम गरेछ, नत्र भने यसरी अहिले चाहिँ 1.5 लाख सब्सक्राइब हुने चाहिँ यहाँ थुप्रै हुनुहुन्छ। सायद तपाईँ आफैमा एउटा मिठो एउटा जादु, यसै गरी अर्जुनजी हुनुहुन्छ। निकै तपाईँहरूको यो ट्रम्पले पनि तपाईँको चाहिँ यो च्यानलमा निकै राम्रो हुँदै गएको छ, राम्रो हुँदै रहोस्। मैले अन्तिममा चाहिँ माया पिरतीको कुरा गर्दाखेरि डिरेक्टर शिव विकलाई विशेष सम्झिन चाहन्छु। उहाँको अहिले पछि चरणको निकै राम्रो कलरिङ आएको छ, डिरेक्सन गर्नुभएको छ भनेर चाहिँ इन्डस्ट्रीमा एक छत्र तपाईँको चाहिँ कुरा चलिरहेको छ। सागरजी, आचलजी लगायत तपाईँको सबैलाई सम्झिन चाहन्छु। यस गीतका एरेन्जर कमल सोरागजी जसले चाहिँ नयाँ फ्लेभर दिनुभएको छ, मलाई एकदम खुसी लागेको छ। र यसै गरी सबै होल टिमलाई जसले चाहिँ एटकेलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले इन्डस्ट्रीको तपाईँको एटके एभरेस्ट माउन्टेन भनेको चाहिँ एकदम चाहिँ चल्दो युट्युब च्यानल हो। उहाँबाट राम्रो मात्र गीत सेलेक्सन भएर चाहिँ बजारमा जाने गर्दछ। यसै गरी सुरेश राणा मगर, यसै गरी मारुनी स्टुडियो, यसै गरी सन्तोष कुमारजी, यसै गरी चाहिँ एटकेका आदरणीय प्रड्युसर निर्माता मनोज बसन्तजीलाई पनि धेरै सम्झिन चाहन्छु। लगायत मलाई यहाँसम्म टेवा दिने सम्पूर्णप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको सम्पूर्ण परिवारलाई thank you so much भन्न चाहन्छु।
तपाईँ दुवैजनाको साङ्गीतिक तथा कलाकारिताको यात्रा अझै मजबुत र बलियो बन्दै जाओस्। आगामी दिनहरूमा पनि यस्तै गीतहरू आउनु बजारमा हामी हेर्न पाऊँ, यही शुभेच्छासहित समय उपलब्ध गराउनु भयो, फेरि पनि धन्यवाद छ।
हस् हस् हस्, thank you.
Thank you so much, thank you so much. यहाँ सबैलाई धन्यवाद।